जहाँसम्म तिहारको प्रसङ्ग छ, यमपञ्चक भनेर चिनिन्छ यो तिहारलाई। 5 दिन कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यो उत्सव मनाइन्छ। यद्यपि भाइ बहिनीको सम्बन्धलाई लिएर यो तिहार चिनिन्छ, तथापि यसभित्र अनेकानेक रहस्य अन्तर्निहित छन् र यसमा केवल भाइ बहिनीको सम्बन्ध मात्र छैन, यहाँ इहलौकिक, पारलौकिक एवं अलौकिक विषयहरू समेटिएको छ। इहलौकिक माने यो संसार सम्बन्धी, हामी संसारको सुख चाहन्छौँ त यस सम्बन्धी विषय। अर्को पारलौकिक अर्थात् स्वर्गादिक सुख प्राप्तिका विषय एवं अलौकिक दिव्य भगवान सम्बन्धी सुख आनन्दका विषय, यी सब समेटिएका छन्। केवल दाजु बहिनी या भाइ बहिनीको सम्बन्ध मात्र होइन, यो पनि हो, यहाँसम्म मान्दा हुन्छ। किनकि जुन यमपञ्चक नामले चिनिन्छ यो 5 दिन, यसमा यही त बुझाइ छ सबको कि यमराज एवं यमुना दाजु बहिनी हुन् र उनीहरूसँग सम्बद्ध यो तिहार हो, चाड हो। त हेर्नुस्, यहाँ थोरै तपाईहरुलाई गहिराईमा बताउँ म, यो निश्चय नै हो कि यमराज र यमुना दाजु बहिनी थिए र उनीहरूले एक आपसमा जुन स्नेह प्रकट गरे त्यसैबाट यमपञ्चक कहलियो, यसमा दुविधा छैन। तर सूर्यपुत्र एवं सूर्यपुत्री यमराज र यमुना एउटै आमाको पेटबाट जन्मेका साक्ष्य दाइ बहिनी थिएनन्। सौतानी मामला थियो यहाँ। सूर्यको संज्ञा नामकी स्त्रीबाट यमराज, मनु आदि भए र छाया नामकी स्त्रीबाट यमुना, शनिश्चर आदि भए, शनि आदि। त यहाँ साक्ष्य दाजु बहिनी त यी थिए, शनिश्चर र यमुना। तर यहाँ शनिश्चरको त कुनै चर्चै छैन, न मनुजीको छ। त यहाँ यमराज र यमुनाकै बारेमा लिएर जुन यमपञ्चक मनाइन्छ, यसको पछाडि धेरै रिजनहरू छन्। भौतिक रिजन पनि छ, आध्यात्मिक रिजन पनि छ। प्रथम त यो हो कि सम्बन्ध जहाँ छ आफ्नो ठाउँमा, त्योदेखि बाहेक सौतानी मामलो भए पनि यो इहलौकिक संसारमा एक सौहार्दता कायम गर्न सकिन्छ, यो शिक्षा त छ यहाँ। किनकि यमुनाले सौतानी दाई भए पनि यमराजलाई डाकिन्, 5 दिनसम्म सेवा पूजा आदि गरिन्, र सौतनी मामलै भए पनि सौतनी बहिनीको निम्तालाई स्वीकार गरेर यमराजजी आए र यो 5 दिनसम्म आफूले गरेको जुन काम छ त्यसलाई पनि पेन्डिङमा राखे, चित्रगुप्तलाई जिम्मा लगाए। पुरा वर्षभरिमा यही 5 दिन छुट्टी लिन्छन् यमराजले, यति महत्त्व दिए यसलाई। त यो लौकिक संसार, द्वन्द्वमय संसार, झगडामय संसारमा एक शिक्षा त अवश्य हो कि हर अवस्थामा हामीलाई एडजस्ट हुनु छ, मिलेर रहनु छ। यसको एक उदाहरण त यहाँ प्राप्त हुन्छ नै। र योदेखि बाहेक पारलौकिक सुखको पनि विषय छ यसमा। पारलौकिक माने यो लोक छोडेर अन्य लोक, परको लोक, पारलौकिक स्वर्गादिक सुख। त्यसमा प्रसङ्ग यो हो, यमुना त यहाँहरू सबलाई थाहा छ, ब्रजमा हुँदै बगेकी यमुना श्री कृष्णको सङ्गले गर्दा यमुनामा भगवानको गुण स्थापित हुन पुग्यो। भगवान श्री कृष्ण यमुनामा स्नान गर्थे, त्यहीको पानी पिउँथे इत्यादि। त भगवानको गुण के हो? भगवान महापुरुष सन्त महात्माको एक विशेष गुण छ, त्यो हो जीव कल्याण गर्नु, जीवको हित गर्नु। हर कार्यको पछाडि उद्देश्य यही हो। त श्री कृष्णको सङ्गले यमुनाजीमा पनि यो गुण उत्पन्न भयो, प्रकट भयो। त यमुनामा त सब व्यक्ति स्नान गर्छन्, आफ्नो दुखेसो पोख्छन् त्यहाँ। कोही यही संसारी सुख चाहलान्, कोही स्वर्गादिक चाहलान्, कोही अलौकिक चाहलान्। सबले यमुनामा स्नान गर्दै भगवानको प्रार्थना आदि गर्छन्, म दुखी छु, दुख निवृत्ति कसरी होला, सुख प्राप्ति कति होला। तत्त्व ज्ञानको लेबलले कसैले यही संसारकै धन सम्पत्ति पोस्ट माग्लान्, कसैले स्वर्ग माग्लान्, यो सब त जीव कल्याणको गुणको कारण यी तमाम व्यक्तिहरूले जब प्रार्थना गर्थे रोइ कराई त यमुनाजी सुन्थिन्, कोमल हृदय थियो। र सबैभन्दा कष्ट त मृत्यु अवस्थामै हुने हो। त मृत्युका देवता यमराज भए। त जीवले केही हदसम्म भए पनि मृत्युबाट कष्ट जुन छ कम प्राप्त गरोस्, यसको निमित्त के उपाय लाग्न सक्छ, यसैद्वारा प्रेरित भएर यमुनाजीले यमराजको सेवा गरिन् कि म जीवको केही कल्याण गर्न सकूँ, हित गर्न सकूँ। त त्यसैले यो निम्ता दिन खुसी पारिन् र अन्त्यमा तमाम जीवको लागि वरदान मागिन्। यहाँभन्दा अगाडिको त विषय तपाईहरुलाई ज्ञात नै छ कि मखमली फुल नओइलाएसम्म, तेल नसुकेसम्म मृत्युले कष्ट नदेओस्, जसले ठिक ठिक यमपञ्चकलाई पालन गर्छ। आजकल त केवल फेसन हो कि टीका लगाइदियो, बत्ती बाल्यो, यसको विधि पुग्दैन। त विधि पुर्याएर गरे भने कमसेकम दुःखबाट, मृत्युको दुःखबाट केही हदसम्म भए पनि राहत होस्, यसको निमित्त यमुनाजीले तमाम चिज मागिन् यमराजबाट। यो कुरा तपाईहरुलाई थाहै छ। त यहाँ जीव कल्याण छ, यो कहाँबाट उत्पन्न भयो? भगवानको सङ्गबाट यमुनाजीमा यो गुण आयो। यसबाट जीवहरूको दुःख जुन छ त्यसबाट द्रवित भएर हृदय पग्लेर यमुनाजीले यो कार्य गरिन्। अब यसलाई मनाउने प्रसङ्गमा त त्रयोदशी, कार्तिक कृष्ण त्रयोदशीबाट प्रारम्भ हुन्छ यो। तर विगत केही वर्षदेखि घडी पलाको तलमाथिको कारण, तिथिमिति सरेको कारण कि खप्टिँदै आइरहेछ। तर नर्मल्ली यमपञ्चकको प्रथम दिन बिहान कागको पूजा गरिन्छ, भोजन आदि खुवाइन्छ र यसको रिजनमा बताइएको छ शास्त्रादिकमा कि काकोसी यमदूतोसी, अर्थात् यो काग जुन हो त्यो यमराजको दूत मानिन्छ। दूत त उसले संसारमा पनि काम गर्छ सफाईको, यो तमाम मरेको सिनो आदि जुन छ त्यसलाई सफाई गर्ने काम खाइदिएर भए पनि सफाई गर्छ जीवको लागि। एक दोस्रो तमाम सूचनाहरू लिएर आउँछ। तब आजकल पनि चलन छ शुभ शुभ बोल भन्छन् काग करायो भने। त यमराजको दूत भए हुनाले दूतलाई खुसी पारेपछि यमराज पनि खुसी हुन्छन्, यो मान्यताले कागको पूजा आदि गर्ने एक चलन छ। र साँझमा मृत्युका देवता यमराजको गरिन्छ। त साँझमा यमराज बहिनीको घरमा आइपुग्छन्, यो मान्यताका साथ साँझमा घर अगाडि लिपपोत गरेर बत्ती बालिन्छ स्वागतार्थ यमराजजीको, मृत्युका देवताको। धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किंकरैः सार्ध सूर्यपुत्र नमस्तुते। यस प्रकार सूर्यपुत्र यमुनाका दाजु तिमीलाई स्वागत छ, यो प्रकारले स्वागत गरिन्छ। त र अर्को एक विशेष दिन पनि हो त्यो कि जुन वेदमा छ, वेद अन्तर्गतको आयुर्वेद उपवेद जुन छ त्यसलाई खोजी गरेर संसारलाई स्वास्थ्य सम्बन्धी चिकित्सा शास्त्रको उद्गम स्थल उपवेदलाई खोजी गर्ने, बनाउने, वेदबाट निकाल्ने जुन आचार्य हुन् आयुर्वेदाचार्य धन्वन्तरी, उनको जन्म दिवस पनि यही हो, त्यही दिन पर्छ। त यो उत्सव मनाइन्छ पहिलो दिन। दोस्रो दिन कार्तिक कृष्ण चतुर्दशी जुन छ हिजोको दिन, यसलाई कुकुर तिहार पनि भनिन्छ र नरक चतुर्दशी पनि भनिन्छ। नरक। अब यहाँ आयो कि इहलौकिक सुख अन्तर्गत स्वर्गादिक प्राप्त होस्, नरक जान नपरोस्, त्यसैले यो दिन खास यो पर्व मनाइन्छ, पूजा आजा गरिन्छ। यसमा विधि यो रहन्छ कि मृत्युका देवता यमराजलाई तमाम जलाशय आदिमा गएर स्नान गरेर सके यमुनामै, नसके अन्य जलाशयमा गइकन तिल हातमा लिएर तर्पण दिइन्छ र त्यहाँ बत्ती बालेर बगाइन्छ, आफ्नै हितको निमित्त एवं आफूले कामना गरेको व्यक्तिको निमित्त। अब यसमा कामना के छ? लौकिक छ, इहलौकिक, पारलौकिक, अलौकिक, यो अलग भयो। त यो बगाइन्छ। यसमा यमाय धर्मराजाय मृतवे कान्तकाय च, अर्थात् हे यमराज, तिम्रै अर्को स्वरूप छ धर्मराज। ध्यान दिनुस्, यमराज पनि उनै हुन्, धर्मराज पनि उनै हुन्। धर्मराज जो पुण्य गरेर जान्छन् उनीहरूसँग व्यवहार गर्नेवाला धर्मराज, तिनै फेरि यमराज जो पाप गर्नेवालासँग व्यवहार गर्छन्। यहाँ बताइयो कि अन्त्य समयमा हे मृत्युका देवता हाम्रो सुधार होस्, यो प्रकारले बिहान सम्झिन्छ। र साथमा हिजोको दिनमा तेलमा लक्ष्मीको वास हुन्छ, त्यसैले सबले तेल हाल्छन्, तेल लगाइदिन्छन् इत्यादि यो चलन छ। र कुकुरको पूजा पनि गरिन्छ। अब कुकुरको पूजाको सम्बन्धमा यमराजकै धर्मराजकै स्वरूप मानिन्छ कुकुर पनि। यहाँहरूलाई यो त थाहै छ, जब 5 पाण्डव स्वर्ग गए त त्यति बेला एक कुकुर पनि पछि लागेको थियो। तमाम परीक्षा वरीक्षा भयो युधिष्ठिरको, त ती स्वयं धर्मराज थिए। त त्यो प्रत्येकको स्वरूपमा कुकुरलाई नै पूजा गरिन्छ। संसारमा त कुकुरले सेवा गर्छ नि मनुष्यको, त्यो गुण सम्झेर पनि गरिन्छ। चतुर्दशीको दिन र आज कार्तिक कृष्ण अमावस्या औंसीको दिन जुन छ, यो दिन खास तीन कार्य हुन्छन्। एक, गोधन को पूजा हुन्छ, जुन भगवान श्री कृष्णले पनि गरे गाईको पूजा। त यहाँ गोधन हेतु गुण गाई पनि लक्ष्मीकै स्वरूप मानिन्छ, किनकि गाईबाट जुन चिज प्राप्त हुन्छ हामीलाई, उसैको छोरोलाई जोतेर हामी खेती गर्छौँ, उनीहरूकै मल प्रयोग गर्छौँ, दुध दहीद्वारा पुष्ट हुन्छौँ, त एक लक्ष्मीकै एक स्वरूप मानिन्छ। त गाईको पूजा गरिन्छ बिहान। यसमा लक्ष्मीर्या लोकपालानां धेनुरूपेण संस्थिता, धेनु रूपमा अर्थात् गाई रूपमा तिमी धनकी अधिष्ठात्री हौ, यो भावनाले गरिन्छ पूजा। र दिउँसो साँझमा दीपावली गरिन्छ, बत्ती बालिन्छ, उत्सव मनाइन्छ र राति लक्ष्मीको पूजा हुन्छ, महालक्ष्मीको आजको दिनमा। त यसमा अहिले जुन संसारमा जुन प्रकारले पूजा आजा हुन्छ, यसको परम चरम लक्ष्य यही लौकिक सुख प्राप्ति हेतु धन सम्पत्ति प्राप्त होस्, यहाँसम्म छ। तर यसको आध्यात्मिक पक्ष पनि छ, अलौकिक पक्ष, त्यसमा पनि प्रकाश पारिनेछ। तर यो यमपञ्चकको 2 दिन जुन बाँकी छ यसलाई पनि खतम गरौँ, फेरि त्यसमा प्रवेश गरौँ। ल त अमावस्या औंसीको भोलिपल्ट कार्तिक शुक्ल प्रतिपदा को दिनमा खास अलौकिक विषयसँग सम्बद्ध छ। बिहान गोवर्धन पूजा हुन्छ र साँझमा समर्पणका प्रतीक शरणागतिको पराकाष्ठा बलि राजाको पूजा हुन्छ, जसले इहलौकिक पारलौकिक सब चिज त्यागिदिए, भगवानमा समर्पण गरिदिए। थिए दैत्य तैपनि समर्पण गरिदिए। त्यसैले भगवान चतुर्मासभरि 4 महिनाभरि बलिको ढोकामा चौकीदार बस्छन्। यो समर्पण शरणागतिको कमाल, यो प्रतीक, यो अलौकिक विषय। र बिहान जुन गोवर्धनको पूजा हुन्छ, यो त परात्पर परब्रह्म श्री कृष्णसँग सम्बद्ध छ, यो त तपाईहरु सबलाई ज्ञात नै छ। गोवर्धन धराधार गोकुलत्राणकारक कृष्ण बाहु कृतच्छाय गवाम कोटि प्रदे भव। अर्थात् श्री कृष्ण गोवर्धनधारी यस धराधाममा जसले गोकुलको त्राणताबाट मुक्त गरे। जब इन्द्रको पूजा श्री कृष्णले बन्द गराए, ए तिमीहरूको लक्ष्य न यो इहलौकिक हो न पारलौकिक हो, स्वर्गादिक सुख यो सब त्याग्न लगाए ब्रजवासीलाई। त इन्द्रले कोप गरेर जुन बरसात आदि गरायो, प्रलय होला जस्तो भयो, त श्री कृष्णले गोकुलवासीलाई जोगाए। त कृष्ण बाहु प्रयच्छाय गवाम कोटि गाई लगायत तमामको रक्षा गरे श्री कृष्णले। यही सन्देश दिनको निमित्त कि हेर तिमीहरूको परम चरम लक्ष्य यो संसारको धन सम्पत्ति परिवार पोस्ट आदि होइन, न स्वर्ग नै हो, यो त अलौकिक हो। यो चिज सम्झाए बताए। त त्यसैको प्रत्येक स्वरूप गोवर्धन पूजा गरिन्छ। र बलि राजाले जुन दान दिए त्यसको प्रतीक स्वरूप देउसी भैलो माग्न जाने चलन छ, ताकि दिने व्यक्तिहरूको एक भावना बनिरहोस् दानको निमित्त, कमसेकम वर्षमा एकचोटि भए पनि। त यी सब चले। र कार्तिक शुक्ल द्वितीया जुन छ, जसलाई भातृ द्वितीया पनि भनिन्छ, भाइ टीका पनि भनिन्छ, भारतवर्षमा भैया दूज भन्छन्, किजा पूजा भन्छन्, भाइ पूजा, महापूजा आदि इत्यादिको रूपमा मनाइन्छ। र यसै दिन यमुनाजीले जीवको दुःख कष्ट निवृत्ति हेतु तमाम मागेकी थिइन् यमराजजीसित। यस प्रकार हामी तिहार मनाउँछौँ। र यसमा खास अर्को एक विषय छ, प्रसङ्ग छ दीपावलीसँग सम्बद्ध। यो प्योर अलौकिक छ, दिव्य छ। त्यो के हो? त्यो हो भगवान रामसँग सम्बद्ध प्रसङ्ग। भगवान रामले जब लंका जिते, रावण कुम्भकर्णादिकलाई परास्त गरे, यो थियो विजयादशमीको दिन, दशैंमा। त त्यसपछि विभीषणलाई त्यहाँ राजकाज दिए, सब व्यवस्थादिक मिलाए र अयोध्या फर्के भगवान राम। त अत्यन्त पृथ्वीमै पुरा एक रमाइलो अवसर थियो त्यो, उत्सवको रूपमा सबले मनाए। जब विमानमा हिँडे भगवान, सब खुसी भए, रमाए सब जीव चराचर। त त्यो दिनसँग पनि सम्बद्ध छ। र त्यो दिन कहिले थियो? आजकै दिन थियो, आजकै रमाइलो दिन, खुसीको दिन, उत्सवको दिन। किनकि काम क्रोध लोभ मोहको स्वरूप रावण कुम्भकर्णादिको अन्त्य भएर भगवान अयोध्यामा फर्केको दिन, जुन दिन राम राज्य प्रारम्भ भयो, रामले राज्य प्रारम्भ गरे। त्यसकारण त एक उत्सवको रूपमा यसलाई मनाए। त फेरि त्यो चलन पनि चल्दै आयो। चलत विमान कोलाहल होई, जय रघुवीर कहई सब कोई। जब विमान चल्यो लंकाबाट त सबले जय जयकार गरे, भगवानको खुसियाली भयो यो दिन। र आए, राज्य प्रारम्भ गरे। त यसको पनि एक राम राज्यको प्रारम्भिक दिन जुन थियो त अयोध्यामा विशेष मनाइयो। राम राज बैठे त्रैलोका, हर्ष होई गए सब शोका। हर्षै हर्ष भयो, शोक समाप्त भयो। दैहिक दैविक भौतिक तापा, राम राज नहीं काहु ही व्यापा। जब रामले राज्य गरे त सब दैहिक दुःख जुन मनमा हुन्छ, काम क्रोध लोभ मोह आदि, यो पनि खतम भयो। शरीरको कष्ट पनि रहेन।
यो प्राकृतिक प्रकोपबाट हुने कष्ट पनि भएन, भौतिक कष्ट पनि भएन, राम राज्य भयो। यहाँसम्म कि भगवान रामकै राज्यमा एक कुकुरले समेत पनि न्याय पाउँथ्यो, सीधा रामसँग गएर कुरा गर्न पाउँथ्यो। यो रह्यो। जब रामले राज्य गरेका थिए त अयोध्याको गल्लीमा एक जोगी जाँदै थिए, त एक कुकुरले देख्यो, नौलो व्यक्ति भुक्यो। जब उसले भुक्यो त डर लाग्यो जोगीलाई, लौरो थियो हातमा, बजाइदिए, पिटिदिए। जब पिटाइ खायो त कुकुर चुप लाएर बसेन, अरे राम राज्य हो यो। यहाँ पनि व्यक्तिहरू भन्छन् नि कानुन नभए राज्य हो र मनमानी गर्नलाई। त गए सीधा अयोध्यामा, भगवान रामलाई बताए मलाई न्याय चाहियो। भगवान रामले आदरपूर्वक बसाए, बताए के समस्या पर्यो। उसले बताए एक जोगीले पिट्यो मलाई। चलो जोगीलाई उपस्थित गराउनु दरबारमा आज्ञा दिए। आए जोगी पनि, दुवैको कुरा सुने। जोगीले भने कि मलाई टोक्ला भन्ने डर लाग्यो, यसले भुक्यो नि त, त्यसकारण मैले। त कुकुरले भने मेरो त ड्युटी नै हो भुक्नु, भुक्दैमा यसले पिटिहाल्न मिल्छ, मैले टोक्या त थिएन नि भन्न थाले। एक महिला पोखराको सेलवेजमा गएर सपिङ गरिछन्, सामान धेरै भएछ, त एक भरियालाई सामान बोकाउँदै घरमा लिएर आएछन्। त घरमा आउँदा बाटोमा एक कुकुरले भरियालाई भुकेछ, नौलो देखेर भुक्न थाल्यो जोड जोडले। त त्यसले भने कि म्याडम यो कुकुरलाई हटाउनुहोस्, टोक्ला मलाई। त उसले म्याडमले भने कि अरे तिमीलाई यति पनि थाहा छैन, भुक्ने कुकुरले टोक्दैन। त उसले भने म्याडम यो त तपाईँलाई र मलाई पो थाहा छ, कुकुरलाई थाहा छ कि छैन? त मेरो त ड्युटी हो भुक्नु, भुक्दैमा मलाई पिट्ने। त प्रमाणित भयो कि जोगीले गल्ती गरे। त अब के सजाय दिँदा ठिक हुने हो सोधे भगवान रामले उसैलाई। उसले भन्ने कि यसो गर्नुहोस् कि एक आश्रमको मठाधीश बनाइदिनुहोस् यसलाई। आश्रमको मठाधीश शासन गर्ने, हलुवा पुरी खान पाउनु त्यहाँ। त सबलाई आश्चर्य लाग्यो भगवान रामको दरबारमा बसेकाहरूलाई। सबले जिज्ञासा राखे, यो त कहाँ सजाय भयो, यो त पुरस्कार भयो, गल्ली गल्ली घुम्ने जोगीलाई यत्रो आश्रम वाश्रम सब हलुवा पुरी व्यवस्था। त त्यही कुकुरलाई सोधियो कि यो कसरी सजाय भयो, यो त पुरस्कार भयो। उसले भने होइन क्या, अहिले त त्यो मठाधीश भएर बस्छ, त्यहाँ बसेपछि त्यसले जे जे कार्य गर्छ त्यसपछि म जस्तै बन्छ, त्यही कारण, किनकि म पहिला जुनीमा मठाधीश थिएँ, अहिले कुकुर बनेर यसको डन्डा खाँदैछु। यानि कि आशय यो अयोध्यामा कुकुरलाई समेत न्याय पाउँथ्यो, त्यसैले राम राज्य बताइयो। त यो दिन जब भगवान आए त त्यहाँका जनताहरूले सब भगवान रामलाई नै चिन्तन गरिरहन्थे, कुनै सुख सुविधामा ध्यान दिँदैनथे। त काम चलाउ बत्ती बाल्थे होलान्, तर यो झलमल पनि बत्ती बाल्दैनथे। तर जुन दिन राम अयोध्यामा प्रवेश गरे त उनीहरूले खुब दीप जलाए, खुसियालीमा खुब बत्ती बाले। र त्यो वर्ष बाले त त्यो जुन राम राज्य प्रारम्भ भएको खुसी एक उत्सवको रूपमा हर वर्ष बाल्न थाले। त त्यही जुन दिन दीपक बाले पुरा सहरमा, त्यसैबाट यो दीपावली प्रारम्भ भयो। त यस प्रकार यसको अलौकिक पक्ष यो हो कि स्वयं भगवान रामको लीलासँग यो सम्बद्ध छ। त आज यो हो कि दीपावलीसँग लक्ष्मी पूजाको जुन सम्बन्ध हो, यसमा हेर्नुस्, यो जुन लक्ष्मी हो यो अनेक प्रकारको लक्ष्मी छ। तपाईहरुमा कन्फ्युजन रहन्छ। एक भगवान की अर्धांगिनी लक्ष्मी हुन्छन्, एक इन्द्र को रहने धन सम्पत्तिवाला लक्ष्मी हुन्छन्, एक राजाको धन सम्पत्तिवाला लक्ष्मी हुन्छन् र एक साधारण। यसरी बुझ्नुस्, एक लक्ष्मी यो जुन संसारको तपाईहरुको जाय जेठा मुद्रा धन जुन छ यो एक लक्ष्मीको प्रकार हुन्छ र अर्को राजाको जाय जेठा मुद्रा आदि जुन हुन्छ त्यो राज्य लक्ष्मी कहलिन्छ। लक्ष्मी राज्य लक्ष्मी। र अर्को हो इन्द्रको जुन जाय जेठा सम्पत्ति जुन छ त्यो इन्द्र राज्य लक्ष्मी कहलिन्छ। तीन लक्ष्मी यही भए। र अर्को महालक्ष्मी हुन्छ जुन भगवानको अर्धाङ्गिनी हो, भगवान विष्णुको। यी लक्ष्मीहरू त लक्ष्मीको आराधना पूजा पनि अलग अलग प्रकारको हुन्छ। त यहाँ भगवान रामको लीलासँग दीपावलीसँग सम्बद्ध लक्ष्मीको कुरा गर्नुपर्दा इन्द्र राज्य लक्ष्मीको विषय छ यहाँ। हेर्नुहोस्, वंश भगवानबाट दुई वंश प्रारम्भ भयो, चल्दै आयो, एक सूर्य वंश, एक चन्द्र वंश। यसै अन्तर्गत सब छन्। त सूर्य वंशमा एक राजा भए। प्रारम्भमा भगवान नै हुन् उद्गम स्थल यो वंशको। भगवानबाट भगवानका पुत्र भए ब्रह्माजी, ब्रह्माजीबाट भए सूर्य वंशको बताउँदैछु म। अर्को चन्द्र वंशमा अत्रि इत्यादि श्री कृष्ण भए, सूर्य वंशमा भगवान राम भए। त भगवानका पुत्र भए ब्रह्माजी, ब्रह्माजीका पुत्र भए मारीची, मारीचीका पुत्र भए कश्यप, उनका दुई श्रीमती बहिन दिति अदिति, तीबाट यी दानव राक्षस देवता मनुष्य सब हुँदै आए र त्यही लाइनमा इक्ष्वाकु भए। यही वंशज जब अगाडि बढ्दै गयो त मान्धाता तपाईँले नाम सुन्नु भएको छ, यही सूर्य वंशकै थिए। त्रिशंकु पनि यही वंशका थिए। हरिश्चन्द्र पनि सूर्यवंशी थिए। हरिश्चन्द्रका पुत्र थिए रोहित, रोहितका पुत्र थिए हरित, हरितका पुत्र थिए चम्प। यही प्रकारले प्रख्यात राजाहरू भए। सगर, अंशुमान, दिलीप, भगीरथ, जो भागीरथीलाई यो संसारमा ल्याए ती पनि त्यही वंशमा भए। यही प्रकारले खटवाङ्ग भए, दीर्घबाहु भए, रघु भए, अज, दशरथ, भगवान राम, यो पुरा लिङ्क हो। त यहाँ राजा दशरथ जो थिए उनलाई यही संसारको राजा भए तापनि इन्द्र राज्य लक्ष्मी प्राप्त थियो भगवान रामका पितालाई। जब उनी यहाँबाट जान्थे स्वर्ग त इन्द्रले आफ्नो आसन खाली गरेर राख्थे। यानि कि यो संसारको लक्ष्मी पनि प्राप्त थियो, साधारण लक्ष्मी, राज्य लक्ष्मी, इन्द्र राज्य लक्ष्मी पनि। त दीपावलीको साथ साथमा भगवान रामको साथ साथमा एक साथ लपेटिदिए। उनका पिताजीलाई जुन प्राप्त थियो त लक्ष्मीजीको पनि आराधना साथ साथ गर्दै आयो। त यो प्रकार दीपावलीको दिन गाईको पूजा, दीपावली मनाउनु भगवान राम अयोध्या फर्केको खुसियालीमा एवं उनका पितालाई जुन प्राप्त थियो त्यो सबलाई प्राप्त होस्, त्यसको निमित्त यो आराधना पनि गर्न थालियो। त यो हो यमपञ्चक तिहार दीपावलीको बारेमा संक्षिप्त जानकारी। श्रीमद् सद्गुरु भगवान की।